एउटा व्यापारीलाई चाहिँ दुःख दिन मिल्ने, एउटा जनतालाई चाहिँ तपाईँको दुःख दिन मिल्ने, 20 वर्षसम्म जेल हाल्न मिल्ने, कुनै अनुसन्धानमा तानेर उसलाई सोधपुछ गरेर तपाईँको महिनौ दिन राख्न मिल्ने। अनि केपी शर्मा ओलीको त्यस्तो तत्त्व हो र प्रचण्डको त्यस्तो तत्त्व हो, उहाँहरूलाई केही पनि छुन नमिल्ने, उहाँहरू मिल्नुभयो भने सरकारले डराउनु पर्ने कुरा केही पनि छैन। एउटा प्रधानमन्त्री हुनुभएको भागेको भागे हुनुहुन्छ श्रीमती लिएर, अनि उहाँहरू चाहिँ खुलेआम हामी चाहिँ मिल्ने भयौँ, त्यसपछि हामीलाई सरकारले छुँदैन भनेर उहाँहरूले सरकारलाई चुनौती दिनु त मिल्दैन। राजा कहिले आउँछ भनेर ठ्याक्कै ज्योतिष स्टाइलले डेडलाइन त भन्न सक्दिनँ, तर देश र जनताले महसुस गरेका कारण मैले मेरो नाङ्गो आँखाबाट राजा छिटै आउँछन् र राज परिवार यो देशमा राज संस्थाको अपरिहार्य भइसकेको भएर जनताले छिटै फर्काउँछन् भन्नेमा चाहिँ म विश्वस्त छु। मौनको अर्थ यो होइन कि उसले गरेको हो, मौनताभित्र उत्तर हुन्छ, मौनताभित्रै हामीले उत्तर खोज्न राजा ज्ञानेन्द्रबाट पनि सिक्नुपर्छ। यो नेताहरूले केही बोल्न नपाइकन उत्तर दिने होइन नि। हत्यारा पत्ता लाउँछु भन्नुभन्दा पनि अब गृह मन्त्रालयले गुपचुप रूपमा आफ्नो अनुसन्धान थालिरहेछ, काम गरिरहेछ भने, आफ्नो नेटवर्क बनाइरहेछ भने जनताले आशा गरेका छन् यो अहिलेको गृह मन्त्रालयबाट धेरैवटा हत्यारा मध्येको हत्याकाण्ड चाहिँ जनता सामु सत्य तथ्य बाहिर ल्याउँछ। कम्युनिस्टको खोल ओढेर कमाउ धन्दाको निम्ति कम्युनिस्ट पार्टी भयो। कम्युनिस्ट पार्टी भनेको कुनै चिज आफूले गरेको अपराध दबाउनका निम्ति त्यो पार्टीमा लाग्नुपर्ने भयो। प्रचण्ड किन डराउनु भएको? उहाँले ल्याउनु भएको व्यवस्थामा जनता जनार्दन हुन्छ, जनताले उहाँहरूलाई चाहेनन् फाल्दै होइन र अझ योभन्दा पनि पतित बनाइदिन सक्छन् हो। डराउनु पर्ने कुरै छैन। कम्युनिस्ट भनेर कम्युनिस्टको नामा निशाना दिएर मदन भण्डारीको इतिहासलाई उहाँहरूले यसरी बाटोमा मिल्काइदिनु भयो। त्यो इतिहासको एउटा यस्तो व्यक्ति पात्रलाई उहाँहरूले चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको नालीमा लगेर मिल्काइदिनु भयो। सायद यो कसैले पनि गरेको थिएन। त्यसले गर्दा उहाँहरू मिल्नुको कुनै अर्थ चाहिँ छ जस्तो लाग्दैन।
हजुर, तर उहाँहरू एउटै मञ्चमा उभिनु भएको छ। यो नेपालको चाहिँ कम्युनिस्ट नेताहरूको चरित्र के हो चाहिँ एन्जिनाजी? जस्तो उहाँहरूले कहिलेकाहीँ एउटै जहाजको दुई पाइलट पनि भन्नुभयो, अब सँगै जहाज उडाउने, मरे पनि हामी स्वर्ग सँगै जाने, नर्क गए पनि सँगै जाने भन्ने प्रचण्ड र ओली पछि आएर एकले अर्काको मुख समेत हेर्न चाहनु भएन।
हो,
अब माधव नेपालको नाम लिँदा मुख कुला गर्नुपर्छ भन्ने केपी शर्मा ओली, अहिले उहाँहरू जुन मञ्चमा उभिनु भएको छ उहाँहरूलाई अलिकति पनि लाज लाग्नुपर्ने होइन?
अब यो राजनीतिमा जे पनि हुन्छ भन्ने खालको देखाउनु खोज्नु भयो होला।
अथवा चरित्र के हो यो कम्युनिस्ट नेपालका कम्युनिस्ट पार्टीहरूको?
उहाँहरूको राजनीतिमा जे पनि हुन्छ, अब आउने पुस्ताको राजनीतिमा जे पनि त हुँदैन हेर्नुहोस्। र अर्को कुरा, एउटै मञ्चमा उभिएको त देख्नुभयो तपाईँले, मुहारले सबै कुरा बोल्छ, कसैको मुहारमा चमकता पनि थिएन र एकले अर्कालाई झुक्क्याइराखेको छौँ भने झुक्क्याएको त्यो मुहारले बोल्ने हो कि सबै कुरा।
हो हो
उहाँहरू मनदेखि मिल्नु भएको छ कि मस्तिष्कदेखि मिल्नु भएको छ कि केही स्वार्थको लागि मिल्नु भएको छ कि भन्ने कुरा चाहिँ मुहारमा त्यो झलक छ। र त्यो मुहारको झलकमा के बुझिन्छ भने उहाँहरू चाहिँ मिल्नुको उद्देश्य भनेको आफू बाँच्नका लागि। र अहिले सरकारले भ्रष्टाचारीलाई जसरी तपाईँको खोरमा जाकिराखेको छ, जसरी भ्रष्टाचारी छानी छानी चाहिँ तपाईँको कारवाहीको दायरामा ल्याइराखेको छ, त्यो दायराभित्र नपर्नका लागि र आफू जहिले पनि सफा क्लिन हो, मैले त कमाएकै छैन भन्नका लागि त्यो देखाउनका निम्ति मात्रै उहाँहरू यो मिल्न लाग्नु भएको।
हो
यो मिल्नुको कुनै तुक अर्थ र कुनै पनि तागत छैन। मिल्ने भए उहाँहरू किन छुट्नुभयो? तपाईँले भन्नुभएको जस्तै एकै विमानका दुई पाइलट भनेर तपाईँ चलाउनु भएको प्लेन त दुर्घटना गरेर अनि फेरि त्यही प्लेन खोज्न जान मिल्छ त? त्यसले गर्दा कार्यकर्ताले बुझ्न एकदम जरुरत छ। उहाँहरू नेता नेता मिलेर 10-15 जना नेता मिलेर हात उठाएर हल्लाएर जनतालाई झुक्क्याउँदैमा जनता झुक्किनुहुन्न। अहिलेको जनता धेरै बाटो जनता हुनुहुन्छ, धेरै बाटो कार्यकर्ताहरू हुन्छ। हिजो यो अहिलेको जमाना थिएन, हिजोको अहिलेको जस्तो समय थिएन, सामाजिक सञ्जाल थिएन।
हो
एउटा मान्छेले एउटा जिल्लाबाट अर्को जिल्लामा तपाईँको चिठी पठाउन 14-15 दिन लाग्थ्यो होइन। त्यसले गर्दा राजधानी काठमाडौँ आउनै कति पहुँच थिएन। त्यसले गर्दा मात्रै हिजोको त जनआन्दोलन उहाँको चाहिँ जनता झुक्क्याएर सक्सेस भएको। अब प्रचण्डले बचाउने भनेको आफ्नै छोरी रेणु र गङ्गा दाहाल बाहेक अरूलाई होइन हेर्नुहोस् होइन, उहाँले अरू त सबै छोडिसक्नु भएको छ। त्यसले गर्दा त्यो वरिपरिको त्यो घेरा र तपाईँको त्यो घेराबन्दीलाई जोगाउनका निम्ति उहाँहरू चाहिँ छानबिनको दायरामा नआउनका निम्ति, उहाँहरू यो जोगिनका निम्ति, सरकारलाई दमन गर्नका निम्ति चाहिँ उहाँहरू मिल्न लाग्नु भएको। मिल्नुको कुनै तागत केही पनि छैन, हैसियत छैन।
हजुर। अब केही समय अगाडि मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि त्यहाँ सम्बोधन गर्नुभयो। सम्बोधनमा उहाँले एमालेको नीति सही छ, एकताको लागि हामी कुनै छलफल गर्दैनौँ भन्दै हुनुहुन्छ। उहाँ फेरि प्रचण्डले मिल्ने कुरा गर्दै हुनुहुन्छ, माधव नेपाल पनि मिल्ने कुरा गर्दै हुनुहुन्छ, तर ठुलो कम्युनिस्ट पार्टी अलिकति ठुलो भनौँ, अहिलेको साइजमा त सानै हुनुहुन्छ उहाँहरू पनि, तर उहाँको चाहिँ यो दम्भ घमण्ड अझै पनि कायमै छ। एमालेको नीति एकदमै सही छ, कम्युनिस्ट पार्टीमा एकताको लागि हामी कुनै छलफल गर्दैनौँ भन्दै हुनुहुन्छ केपी शर्मा ओली।
होइन, उहाँको दम्ब घमण्ड भन्दा पनि मदन भण्डारीको कुरा मिल्काउनु भयो केपी शर्मा ओलीले। अब हिजो त्यही गर्नुभयो र उहाँले पनि त्यति दुःख पाउनुभयो होइन। उहाँले अब दबाई पनि खानुहुन्छ, घमण्ड भने पनि जे भने पनि तपाईँको चाहिँ एउटा कुरा के भने मदन भण्डारीको सिद्धान्त भनेको त नेकपा एमालेकै हो नि त। एमाले चाहिँ जसको पनि सिद्धान्त कम्युनिस्टको नाममा, यहाँ मैले भने कम्युनिस्टको धार र कम्युनिस्ट परिवर्तन र कम्युनिस्ट भने चाहिँ तपाईँको साँच्चीकै कस्तो हो भन्ने खालको चाहिँ बिर्सिसक्यो कि नेपालीहरूले, बुझ्नु पनि। हिजो मदन भण्डारी जसरी उभिनु भएको थियो, मदन भण्डारीको सिद्धान्तमा मात्रै एमाले पुगेको भए सायद आज एमालेको यो हालत हुँदैन थियो। प्रचण्डको पो सिद्धान्त थिएन त, जनता मारेर आउनुभयो, मान्छे मारेर आउनुभयो, कम्युनिस्टको नाम दिनुभयो, तर प्रचण्डको सिद्धान्त थिएन। एमालेको त देशका निम्ति सिद्धान्त थियो नि त मदन भण्डारीको। प्रचण्डको सिद्धान्त किन छैन मैले भनिरहेको छु, मैले एउटा व्यक्तिलाई आरोप लगाएको होइन। हिजो यदि प्रचण्डले साँच्चीकै राम्रो काम गर्नुभएको भए एकीकृत माओवादीपछि प्रचण्ड बाहेक अब सम्झन लायक एउटा नेता देखाउनुहोस् त, प्रचण्डलाई पनि सम्झिँदैन जनताले। उहाँ त अहिले वरिपरि जसको घरमा नि पुग्न सक्ने, जसको पनि वरिपरि घुम्न सक्ने जस्तो देखाउनुहुन्छ र मात्रै हो। कहिले रविजीको पोल्टामा पुग्न खोज्ने, कहिले कसको पोल्टामा पुग्न खोज्ने, बालेनजीले चाहिँ त्यो एक्सेसै दिनुभएको छैन र मात्रै हो।
हो।
नभएदेखि चाहिँ प्रचण्ड भन्ने मान्छे चाहिँ यस्तो हो कि सरकार र सत्ताको वरिपरि त्यत्रो 10 वर्ष पनि उहाँले मेहनत गर्नुभएको त्यही जानका निम्ति मात्रै हो, त्यहाँ सत्तामा पुग्नका निम्ति मात्रै। यो बिचको 10 वर्षको दौडान पनि उहाँले यही 20 वर्ष वरिपरि उहाँले वरिपरि आफ्नै सत्ता वरिपरि घुमाउनु भयो। यसपालि मात्रै उहाँलाई एकदम रहस्यमय तरिकाले तपाईँको चाहिँ आफ्नो तपाईँको पार्टीको देवासन गर्नुभयो। त्यसले गर्दाखेरि मात्रै उहाँले त्यो सत्ता नपाउनु भएको हो। अहिलेको रासोपाले यो अहिलेको यो सिट ल्याउनुमा पनि प्रचण्डको धेरै ठुलो हात छ। उहाँहरूले राम्रो काम गर्नुभयो भने त्यो हासिल गर्दैन थियो, राष्ट्रिय स्वतन्त्र पार्टी नै जन्मिँदैन थियो। अब नेकपा एमाले जो एमाले छ, एमाले चाहिँ मदन भण्डारीको सिद्धान्त बोकेर अरू कम्युनिस्टहरू पनि त्यसमा जोड्ने र त्यो कम्युनिस्टहरूले साँच्चीकै राम्रो काम गर्ने भन्ने आशा नै छैन के। एमाले त अब प्रचण्डसँग मिल्यो भने त एमालेको त अब आउने आगामी चुनावमा त 2 सिट पनि आउँदैन। त्यति तपाईँले भन्नुहुन्छ कि साइजमै सानो भने पनि ठुलो भने पनि एमाले त सम्झने पार्टी हो नि त, राष्ट्रिय पार्टी त हो नि त होइन, र कम्युनिस्ट पार्टी पनि हो।
हो, एउटा ठुलो कम्युनिस्ट पार्टी पनि हो पहिला।
कम्युनिस्ट भनेपछि सम्झना लायकको पनि हो, राष्ट्रिय पार्टी पनि हो। अब आगामी निर्वाचनमा फेरि प्रचण्डसँग गएर मिल्ने, हामी दुईटा पाइलट हौँ भनेर देखाउन थाल्नुभयो भने एक भोट पनि झर्दैन।
हजुर, त्यसै कारण हो त इन्जिनियरजी, प्रचण्डले म क्रमभङ्गता गरिराख्ने नेता हुँ, नत्र अहिलेसम्म प्रचण्ड पथ नै भइराख्थ्यो पनि भन्दै हुनुहुन्छ फेरि आज।
अब त्यो त जोगिनका लागि बिस्तारै मैले गरेको पनि होइन, जनयुद्ध बिर्सिदिनुहोस् त, त्यो एउटा कुनै सपना हो भन्ने सम्झिदिनुहोस् नेपालीहरूले, त्यो नसम्झिनुहोस्। म प्रचण्ड भन्ने मान्छे कहीँबाट परिचालित भएँ, त्यही भएर जनयुद्ध गर्दै पनि भनिदिन सक्नुहुन्छ। त्यसले गर्दा उहाँको बोलीमा कुनै तुक तागत हिम्मत हैसियत छैन होइन। अहिले बजारमा के खोजिराखेको छ, गङ्गा दाहाल काठमाडौँमा हुन्छ कि हुनुहुन्न भन्ने प्रश्न त उब्जिराखेको छ, तपाईँको चिया पसलमा उब्जिराखेको छ, जनमानसमा गङ्गा दाहाल काठमाडौँमा हुनुहुन्न भन्ने उहाँको खोजी कार्य हुनुपर्छ भनिराखेको छ।
हो।
त्यो अवस्था बुझेर प्रचण्ड मिल्न खोज्नु भएको
ए, गङ्गा दाहाल फरार हुनुहुन्छ भन्ने छ सूचना?
सूचना होइन। हरेक मानिसको चिया गफमा हेर्नुहोस् न, गङ्गा दाहाललाई पनि तपाईँको चाहिँ भ्रष्टाचारको सुईको तपाईँको चाहिँ घडी घुम्दैछ। त्यो समय सँगसँगै उहाँले चाहिँ अहिले कुनै ठाउँमा काठमाडौँको राजधानीमा हुनुहुन्न भन्ने सम्मको सूचनाहरू मान्छेले यत्रतत्र बजारमा सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ। यकिन त म छैन हेर्नुहोस्, तर यस्तो कुरा उहाँले थाहा पाइसकेपछि त्यो गन्धबाट भाग्नका निम्ति र यो हामी तपाईँ हामीलाई त्यो सूचना छ भने त भूतपूर्व प्रधानमन्त्री हुनुभएकोहरूलाई त धेरै सूचना त पक्कै छ नि, त्यो नेटवर्किङ पनि छ, सूचना पनि छ। त्यसले गर्दाखेरि मलाई लाग्छ त्यो उहाँको एउटा डर र त्रास हो कि जस्तो लाग्छ। पछिल्लो समयमा जब यो चुनाव भयो त्यसपछि कतिजना तपाईँको चाहिँ नेताहरूलाई चुनावमा बेकार गयौँ भन्ने चाहिँ भएको छ, किनकि रासोपालाई हामी चुनावमा गइदिएकाले वैधानिकता हामीले दिएको हो भन्ने पनि भएको छ। अब त्यो त जनताको मन जित्न त उहाँहरूले सक्नु भएको भए रासोपाले सिट ल्याउँदैन थियो, जनताले मत दिएर नै ल्याउनु भएको होइन।
हजुर। हो।
बालेन 35 वर्षको उमेरमा प्रधानमन्त्री बनाउनु त उहाँहरूले बनाउनु भएको होइन, जनताले बनाइ। त्यसले गर्दा यो कुराहरू चाहिँ उहाँले बुझ्नु भएको छैन।
हजुर। इन्जिनियरजी, पूर्व प्रधानमन्त्री झलनाथ खनालले चुनाव अघि कम्युनिस्ट एकता गरेको भए 100 सिट आउँथ्यो हाम्रो, बालेनको यस्तो तानाशाह भोग्न पर्दैन थियो भन्दै हुनुहुन्छ फेरि।
अब सबै नेपालभरिको कम्युनिस्ट अरू दलहरू सबै मिल्नु भएको भए पनि 100 सिट आउँदैन थियो। सबै काङ्ग्रेस एमाले नै मिल्ने, माओवादी नै मिल्ने, अहिले भएका सबै दल मिलेको भए पनि तपाईँको 100 सिट आउँदैन थियो। जनताले त्यहाँ सबै मिलेका आधारले सिट देखाएन नि, जनताले त्यहाँ कङ्ग्रेस एमाले भित्र पनि राम्रा मान्छे छन् भनेर मात्रै त्यो सिट पाएका हुन्। त्यहाँ एमालेको नामको केपी शर्मा ओली भजाएर, माधव नेपाल भजाएर, प्रचण्ड भजाएर सिट आएकै होइन। जो राम्रा छन् राम्रालाई हाम्रा बनाउनुपर्छ भनेर जनताले भोट दिएका हुन्। त्यहाँ प्रचण्डको हाम्रो मान्छे, प्रचण्डको राम्रो मान्छे, केपी शर्मा ओलीको राम्रो मान्छे, उसको भान्से मान्छे, उसको किचन क्याबिनेट भनेर भोट दिएकै होइन नि। त्यसो भयो भने त एमालेको त विष्णु रिमालले जित्नु पर्थ्यो, सूर्य थापाले जित्नु पर्थ्यो, प्रचण्डको पनि छोरीहरूले सुई सुई जित्नु पर्थ्यो, ज्वाइँहरूले जित्नु पर्थ्यो होइन।
हो।
त्यसले गर्दा त्यो मलाई लाग्दैन।
यसो किन भन्दै हुनुहुन्छ? उहाँहरूलाई अब पक्राउ पर्छ भन्ने डर हो, किनभने उहाँहरू त विभिन्न भ्रष्टाचारमा चाहिँ काण्डमा मुछिनु भएको छ। अहिले अनुसन्धान एमाले उपाध्यक्षबाट सुरुवात भएको छ। अब बिस्तारै केपी शर्मा ओली, प्रचण्ड, अब शेरबहादुर दम्पतिको त आइराखेको छ। उहाँहरूलाई हामी पक्राउ पर्छौँ भन्ने डरले एक ठाउँमा आउँ भन्ने यो स्वर भएको कि के हो हेमलिनाजी?
अब पक्राउ त हेर्नुहोस्, यो के व्यवस्था उहाँहरूले ल्याउनु भएको, प्रचण्डलाई प्रश्न सोध्नुपर्ने, मिडियाहरूले हेर्नुहोस् ठुलो एउटा हाम्रो कन्क्लेभ कार्यक्रम हुनुपर्थ्यो। तपाईँले यो व्यवस्था किन ल्याउनु भयो, यही व्यवस्थामा तपाईँ किन डराउनु पर्ने भयो, सबैले हातोमालो गरेको तपाईँको सात दल मिलेर ल्याउनु भएको, सिग्नेचर गर्नुभएको, एउटा तपाईँको यसको नेतृत्वकर्ता, यसको मूल पात्र, जन्मदाता, सबै कुरा प्रचण्ड हुनुहुन्थ्यो।
हो, यो व्यवस्थामा तपाईँ किन भाग्नुपर्ने भयो?
तपाईँ जन्मदाताले फेरि आफूले जन्माएको सन्तान हो नि त्यो गणतन्त्र, उहाँको गणतन्त्र किन हत्या गर्नुपर्ने अवस्थामा आइपुग्यो भन्ने कुरा उहाँलाई सोध्नुपर्ने हो। हामी त धेरै साना थियौँ, तर म तपाईँलाई यतिसम्म भन्छु, अहिले उहाँहरू मिल्नुको पछाडि आफूहरू मरिन्छ, आफूहरूले खाएको विषले आफूहरूलाई डस्छ भन्ने कुरा एउटा हो है। र एउटा कुरा, अर्को कुरा उहाँहरूले के बुझ्नु भएको छ भने हिजो आफू तानाशाही भएर कतिसम्म के के गरेर उहाँहरूले चाहिँ जनतालाई दुःख दिनुभएको थियो, त्यो दुःख चाहिँ अब हामीमाथि फर्क्यो भन्ने छ। र अर्को कुरा चाहिँ यहाँले भन्नुभएको जस्तै आफैले ल्याएको व्यवस्था कस्तो व्यवस्था हो, प्रधानमन्त्री हुँदाखेरि मान्छेले घेरेर आएको थाहा नपाउने, सैनिकले सहयोग नगरेको भए, सेनाले तपाईँको प्रोटेक्ट नगरेको भए त्यहाँ तपाईँको जे पनि हुन सक्ने घटना, मान्छे रहने कि नरहने, यो व्यवस्थामा उहाँहरूले सिग्नेचर किन गर्नुभएको, भाग्नुपर्ने व्यवस्थामा। देशको प्रधानमन्त्री हुनुभएको पटक पटक, एकचोटि होइन पटक पटक प्रधानमन्त्री, उप प्रधानमन्त्री, आफ्नो श्रीमती परराष्ट्र मन्त्री हुनुभएको देशमा बस्न नसकेर आफ्ना नेपाली जनतासँग डराएर अर्काको देशमा तिनवटा चारवटा मास्क लाएर, चस्मा लाएर नचिनिने जस्तो अवस्थामा तपाईँको हिँड्नुपर्ने, डुल्नुपर्ने, त्यसरी बस्न बाध्य विवश हुनुपर्ने भनेपछि बुझ्नुहोस् यो व्यवस्थामा उहाँहरूले ल्याउनु भएको कारण के थियो कि उहाँहरूले भन्नु पर्यो यो व्यवस्थामा हामी एउटा राजा हटाएर आफै राजकुमार बन्नका निम्ति र यहाँका जनतालाई रोजीरोटी लुटेर, यहाँका जनतालाई बाँच्न नदिएर, यहाँका जनतालाई बाध्य बनाएर विदेश भूमिमा पठाउनका निम्ति र हामी आफै मात्रै राज गर्नका निम्ति भन्नु पर्यो।
हो।
झुटो कुरा नबोलिकन जनताको सामु उहाँहरू आउनुभयो भने फेरि भोट पाउनुहुन्छ। यो व्यवस्था किन ल्याउनु भयो र यो अवस्था किन बनाउनु भयो भन्ने कुरा होइन भने त उहाँहरूले अब छुट पाउनुहुन्न। मलाई लाग्दैन बालेन सरकारले उहाँहरूलाई मिलेकै आधारमा छुट दिन्छ र बालेन सरकार पछाडि हट्छ जस्तो मलाई लाग्दैन।
अब मदन भण्डारीको जन्म जयन्तीमा उहाँहरू उपस्थित हुनुभएको छ। मदन भण्डारीको रहस्यमय दुर्घटना अथवा हत्या के हो यो अहिले पनि रहस्य गर्भमा छ। विद्या भण्डारी दुई पटकसम्म राष्ट्रपति हुनुभयो। एमाले मदन भण्डारीको नाममा कति राजनीति गर्यो होइन, जहिले पनि उहाँको फोटो टसाएर राजनीति गर्ने काम गर्यो। अहिलेसम्म पनि मदन भण्डारीको चाहिँ सत्य तथ्य बाहिर आउन सकिरहेका छैन। झलनाथ खनालले मदन भण्डारीको बाहिर ल्याएको भए हाम्रो राजनीति यस्तो हुन्थेन भन्ने पनि कुरा गर्दै हुनुहुन्छ। यो विषयलाई हामीले कसरी हेर्नुहुन्छ?
अब जतिखेर अप्ठ्यारो पर्यो त्यतिखेर उहाँहरूले त्यो कार्ड फालेर तुरुप फालेर कुनै अर्थ छैन होइन। हिजो अस्ति नै चुनाव हुनुभन्दा अगाडि, आजभन्दा 5 वर्ष अगाडि आफूहरू सत्तामा हुँदाखेरि अगाडि यो कुरा सोच्नु भएको भए यहाँले भन्नुभएको चाहिँ जनताले पत्याउँथे। अब उहाँहरूलाई अप्ठ्यारो पऱ्यो भनेपछि मदन भण्डारीको सिद्धान्त बोक्छौँ, मदन भण्डारीको हत्यारा पत्ता लगाइदिन्छौँ, मदन भण्डारी प्रधानमन्त्री भएर बसेको पटक पटकमा उहाँहरूले केही पत्ता लगाउनु नपर्ने। केपी शर्मा ओली पनि बस्नुभयो, प्रचण्ड झन् पटक पटक बस्नुभयो, माधव नेपाल बस्नुभयो, झलनाथ खनाल बस्नुभयो, उहाँहरू पूर्व प्रधानमन्त्री सबै हुनुहुन्छ।
हो
राष्ट्रपतिको गरिमामय पदमा विद्या भण्डारी आफ्नी पत्नी नै स्वयं बस्नुभयो।
हो हो
उहाँहरू सबैले कसैले पनि मिलाउनु नपर्ने, खोज्नु नपर्ने, हत्याराको किन भयो त्यो पत्ता लगाउनु नपर्ने, सेन्ट्रल पोइन्टमा ल्याउनु नपर्ने, जनतालाई यसको उत्तर दिनु नपर्ने, जनता साक्षी छन् असाक्षी छन् त्यो बताउनु नपर्ने। तर जब चुनाव आउँछ त्यसको बेलामा एउटा तुरो फाल्ने, अनि जब आफूलाई समाउन लाग्यो, अप्ठ्यारो पर्न लाग्यो, भ्रष्टाचारका ती फाइलहरू खोल्न लाग्यो, तपाईँको भ्रष्टाचारबाट कमाएका धनहरू राज्यले फिर्ता लिन आँट्यो भनेपछि अनि मदन भण्डारीको हामी गीत गाउँछौँ भनेर त्यो भजन कीर्तन कसैले पनि सुन्नेवाला छैन। जनता आफैले बरु त्यो भजन गाउँछ, तर उहाँहरूको मुखबाट त्यो भजन, उहाँहरूको मुखारविन्दबाट आएको त्यो भजन कसैले पनि सुन्दैन। त्यसले गर्दा मदन भण्डारीको तुरुप र कार्ड फालेर उहाँहरू जोगिनुहुन्न। मलाई त के लाग्छ भने मदन भण्डारीलाई उहाँहरूले त्यो कार्ड फालेर मदन भण्डारीको जुन एउटा इतिहास थियो, जुन छवि थियो नि, उहाँहरूको कारण झन् धमेलिएको छ, झन् बिग्रेको छ।
हो
उहाँहरूले त्यो जतिखेर मदन भण्डारी भनेर उहाँहरूले एउटा जनतालाई झुक्क्याउनु भएको फोटो मात्रै टाँस्नु भएको, सिद्धान्त आफ्नै हो।
हो हो, मदन भण्डारीको नाममा राजनीति गर्नुभयो इन्जिनाजी, त्यसो भए।
उहाँहरूले त्यो राजनीति पनि भन्दिनँ, उहाँले राजनीति गर्नुभयो, राजनीति गर्नु भएन। मदन भण्डारीको नाममा राजनीति गरे भए अर्कै हुन्थ्यो। मदन भण्डारीको नाम लिएर राजनीति, जनतालाई मार्ने खालको राजनीति गर्नुभयो। त्यसले गर्दा त्यो लाज ढाक्नका निम्ति उहाँहरूले चाहिँ फेरि मदन भण्डारीको नाम पटक पटक लिएर आफू जोगिने जुन प्रयास गरिरहनु भएको छ, यसले उहाँहरूको ठुलो खाल्डो खन्दैछ होइन।
अब उहाँले के भन्दै हुनुहुन्छ भने टाउको धेरै तातेको भए 1 किलो हिउँ राखेर पराजित हुनुको कारण सोचौँ र कम्युनिस्ट एकतालाई अगाडि बढाउँ भन्दै हुनुहुन्छ अहिले पनि।
अब कम्युनिस्ट एकता अगाडि बढे नि नबढे पनि तपाईँको यो उहाँहरूको बचाउका निम्ति 4जना तपाईँको पूर्व प्रधानमन्त्रीहरूका निम्ति र एकजना पूर्व राष्ट्रपतिका निम्ति होला, तर देश र जनताका निम्ति के भन्ने प्रश्न उठ्छ। उहाँहरूको एकताले धेरै ठुलो खुसी हुनुपर्ने अथवा मिडियाबाजी नै हुनुपर्ने, मिडियाले स्पेसै दिनुपर्ने कुनै पनि कारण र तुक पनि छैन। हेर्नुहोस्, कम्युनिस्ट मिल्दैमा यो देशले राहत पाउँदैन। नमिलेको देखेको भए चाहिँ तपाईँ हामीले एकचोटि मिल्यो भने कस्तो हुन्छ भन्ने हो। पटक पटक मिलेर स्वार्थका निम्ति, कुर्सीका निम्ति हानाफोर गरेर फेरि तुत्तु र मेमेको सम्बन्ध, एकले अर्काको मुख नहेर्ने, एकले अर्कालाई तपाईँको चाहिँ बाहिर निस्किने गरी प्रश्न उठाउने, तपाईँ हाम्रो अगाडि लाजमर्दो फेरि शब्दहरू बोल्ने, फेरि भोलिपल्ट हामी मिल्यौँ भनेर देखाउने कारणले गर्दा भाँडाकुटी खेले जस्तो, बच्चामा भाँडाकुटी खेले जस्तो उहाँहरू खेल खेलिरहनु भएको छ। यो खेल धेरै वर्षसम्म त खेल्नुभयो, जनताले यसपालिको चुनावमा उहाँहरूलाई झापड दियो र त्यो झापडले उहाँहरू भैँमा बजारिनु भयो र त्यो बजारिएपछि त्यसको असर हो जस्तो लाग्छ मलाई उहाँहरू मिल्नुको कारण चाहिँ।
तर एमाले अध्यक्षले त स्वीकार्नु भएको छैन, जनता असन्तुष्ट हुनुपर्ने गरी हामीले कुनै पनि नराम्रो काम गरेका छैनौँ भन्नुभएको छ आज।
बल्ल उहाँले एउटा चाहिँ अलिकति नरमता, अलिकति लचकता, अलिकति लोयल चाहिँ हुनुभएछ। यति लोयलले पुग्दैन जनताले। जनताले यो मागेका पनि होइनन्, यो भनेका पनि होइनन्।
भने असन्तुष्ट हुनुपर्ने गरी कुनै हामीले नराम्रो काम गरेका छैनौँ भन्नुभएको छ।
असन्तुष्ट हुने गरी गरेको भएर सायद आज यो भएको। र उहाँहरू पनि पटक पटक त्यो कुर्सीमा बस्नका लागि केपी शर्मा ओलीको त्यो कुर्सी मात्रै उहाँको जीवनका लागि अथवा प्रचण्ड फेरि त्यही कुर्सीमा आउनुपर्ने, झलनाथ खनाल र माधव नेपाल त्यही कुर्सीमा आउनुपर्ने पर्नका लागि जनताले ठेक्का लिएका छैनन्। जनता सबैको साझा हुन्। भोलि रासोपाले राम्रो काम गरेन भने एउटा अर्को दल खुल्यो भने त्यो दललाई पनि जनताले भोट दिन्छ। नेपाली जनता यति ज्ञानी छन्, नेपाली जनता हामी यति ज्ञानी छौँ, राम्रो कामको जसले काम गरे पनि, हिजो प्रचण्डलाई पनि पत्याएर दिएको, माधव नेपाललाई पनि पत्याएर दिएको, झलनाथ खनाललाई पत्याएर दिएको, आज रवि लामिछाने पार्टी सभापतिलाई पनि पत्याएर दिएको, बालेन सरकारलाई पनि पत्याएर दिएको, जनताले एकचोटि मौका सबै पार्टीलाई दिन्छन्। अनि पार्टीले तलमाथि गरेर जनताको मुख नहेरेर आफ्नो मात्रै तपाईँको चाहिँ घरमा भकारीको भारी, धनको भारी राख्न थालिसकेपछि चाहिँ जनताले यसै गरी झापड दिन्छन्। यो संसारको नियम हो, परिवर्तनशील हरेक चिज हुन्छ भने राजनीतिक पनि परिवर्तन हुनुपर्छ र पात्र पनि परिवर्तन हुनुपर्छ। उमेर हद नहुने उहाँहरूको लागि चाहिँ, समय नहुने उहाँहरूको लागि चाहिँ, उहाँहरूको कुरा मात्रै सबै सुनिदिनु पर्ने, उहाँहरूको पर्सेप्सनबाट मात्रै हामी जनताले बुझिदिनु पर्ने, यो जुन गलत तरिकाको गाइडेड थियो त्यो गाइडेडलाई जनताहरूले चाहिँ एउटा तपाईँको एउटा तब्कालाई नै फालिदियो, एउटा त्यो रेजलाई नै बन्द गरिदियो र जनताले यसपालिको मत नै यसरी परिवर्तन गरिदियो कि काङ्ग्रेसले पनि रास्वपालाई भोट हालेको छ, राप्रपाको राजावादीहरूले पनि रास्वपालाई भोट हालेको छ। अस्ति राजेन्द्र लिङ्गदेनले बोल्नु भएको कुरा चाहिँ सत्य हो। एमाले पनि रास्वपालाई भोट हालेको छ, किनभने सबैले भोट नहाले त दुई तिहाई कहाँबाट आउँछ त, होइन?
हो।
तँलाई पख्लास भन्ने छन्, रास्वपाबाट जो उठे पनि भोट दिएको छ, एमाले काङ्ग्रेसको नेतालाई पख, यसलाई जिताउने हो, खाना तेरो खाने हो भन्ने पख भनेको सुनिन्छ। त्यसले गर्दाखेरि यसपालि उहाँहरूले सधैँ जनतालाई झुक्क्याउनु भयो, यसपालिको चुनावबाट चाहिँ नेतालाई जनताले झुक्क्याइदिए।
वास्तवमा नेपालका कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट नै थिएनन् अथवा उनीहरू कम्युनिस्ट थिए अथवा के को लागि उनीहरू राजनीति गर्दै थिए?
होइन, कम्युनिस्ट हो भन्नका निम्ति वास्तवमा नेपालको कम्युनिस्ट पार्टीका नेताहरू नै कम्युनिस्ट हुनुहुन्न, नाम कम्युनिस्ट पार्टी भयो होइन, तर त्यो कम्युनिस्ट पार्टीको सिद्धान्त, प्रिन्सिपल अथवा के के भन्ने कुरा चाहिँ उहाँहरूको केही पनि देखिँदैन।
तपाईँलाई के लाग्छ?
क्षणिक बच्चाको
भनेपछि कम्युनिस्टको खोल ओढेर उहाँहरू कम्युनिस्टतिर लाग्नु भएको थियो।
एकदम सबैले सही बोल्नुभयो। कम्युनिस्टको खोल ओढेर कमाउ धन्दाको निम्ति कम्युनिस्ट पार्टी भयो। कम्युनिस्ट पार्टी भनेको कमाउनका निम्ति र कुनै चिज आफूले गरेको अपराध दबाउनका निम्ति त्यो पार्टीमा लाग्नुपर्ने भयो। त्यसले गर्दाखेरि यो कम्युनिस्ट भन्ने कुरा प्रायः तपाईँको त्यो लहर थियो भने त अहिले अस्ति भर्खर मिलेको पार्टी थियो नि त होइन, त्यत्रो लहर त यहीँ आउँथ्यो नि। किन आज काङ्ग्रेस, एमाले, माओवादीका मान्छेहरू तितर बितर भएर अन्त अन्त जान पर्ने भयो? मन लागेको दिन मिल्ने, मन नलाग्ने कम्पनी, उहाँहरूको चाहिँ कम्पनी जस्तो भयो कि प्राइभेट कम्पनी जस्तो, राजनीतिक सिद्धान्त अथवा राजनीतिक पार्टी होइन, प्राइभेट कम्पनी जस्तो भएका कारणले गर्दा चाहिँ मलाई लाग्छ यो अवस्था आएको।
तर उहाँहरू अझै पनि नेतृत्व छाड्ने पक्षमा हुनुहुन्न। एमाले भित्र एमाले अध्यक्ष केपी शर्मा ओली कुनै पनि हालतमा बरु लड्छु, पछारिन्छु, के हुन्छु, तर म नेतृत्व छाड्नेवाला छैन भन्दै हुनुहुन्छ। अब प्रचण्डलाई त अझै एउटा ठुलो उथलपुथल ल्याउन मन छ, क्रान्ति गर्न मन छ। अब यो हिसाबले उहाँहरू अझै पनि नेतृत्व छान्ने मुडमा पनि हुनुहुन्न इन्दिराजी।
अब उहाँहरूकै अनुहार हेरेर त भोट अस्ति पाउनुभयो, उहाँहरूकै अनुहार हेरेर त उहाँहरूले अब झन् आफू सकिसक्नुभयो, अब झनै सिद्ध्याउनुहुन्छ। उहाँहरू को जित्नु भएर, कोही जित्नु भएर एउटा प्रचण्ड बाहेक कोही पनि त जित्नु भएन नि त। प्रचण्डको पनि धेरै गफ नदिनुहुन्छ, धेरै कुरा मिलाएर उहाँले जित्नु भएको छ होइन।
हो, त्यो पनि रुकुमपूर्व पुग्नुभयो।
त्यसले त्यही पनि रुकुम पुग्नुभयो, न काठमाडौँ सक्नुभयो, न उहाँले चितवनै सक्नुभयो, न अरू अन्त ठाउँ हिम्मत गर्नुभयो, रुकुम पुग्नुभयो। त्यसको पनि कारणहरू सबैले बुझाएको छन्, तजबिज के के गर्नुभयो भनेर। त्यसले गर्दा उहाँहरू कसैले पनि जित्नु भएन भने जनतालाई उहाँले के जिताउनुहुन्छ त? जनता केमा जित्ने त उहाँहरूसँग? र उहाँहरूले आफै रोइरहनु भएको छ भने हामी जनतालाई कसरी हँसाउनुहुन्छ, यसको ग्यारेन्टी के होइन? र अर्को कुरा, समाज यसरी परिवर्तनशील भइसक्यो, अब डेट एक्सपायर भइसक्नुभयो, उहाँहरूले बोलेको कुरा पनि डेट एक्सपायर भइसक्यो, उहाँहरूको कन्भर्सेसन पनि डेट एक्सपायर भइसक्यो, उहाँहरूले बोल्दाखेरि भाषण गरेको भोकाबुलरी पनि डेट एक्सपायर भइसक्यो। त्यसले गर्दा अहिले जनता नयाँ चिज चाहन्छ र उहाँहरूभन्दा एकदम पढालेखा मान्छे, उहाँहरूभन्दा संसार बुझेको, कम्युनिस्टमा पनि पिएचडी गर्न लागेकाहरू व्यक्तित्वहरू आज टियुका प्रडक्टहरू तपाईँको बाहिर जान, विदेश जान बाध्य हुनुभएकाहरूले बरु कम्युनिस्ट हाँक्छ, एमाले हाँक्छ, माओवादीकै त्यही पार्टी पनि हाँक्छ, तर पुष्पकमल दाहाल, तपाईँको केपी शर्मा ओली, झलनाथ खनाल, माधव नेपालको अनुहार हेरेर नेपाली जनता त्यो पार्टीमा आउन पनि चाहँदैन। कार्यकर्ता फेरि फर्किन सक्छ जस्तो मलाई लाग्दैन। धेरै भारी मुटु गरेर, धेरै ठुलो तपाईँको चाहिँ मुटुलाई तपाईँको बाँधेर त्यहाँबाट बाहिर निस्किन बाध्य पारेको उहाँहरूले हो कि उहाँहरूको झगडाले गर्दा। त्यसले गर्दा उहाँहरू मिल्नुभयो चारजना भने पनि मैले भने नि भोलि जेल कोही पर्नुभयो भने भेट्न जाने। अस्ति केपी शर्मा ओली जेल पर्दाखेरि उहाँहरू नमिले पनि जेल त पर्नुभयो।
हो।
अहिले विष्णु पौडेल जेल हुनुहुन्छ, उहाँहरू मिलेर के जेलबाट निक्लिनुहुन्छ त उहाँ? त्यसले गर्दाखेरि भोलि उहाँहरू जो परे पनि फेक एकअर्कालाई भेट्न जाने तपाईँको त्यो एउटा साथीभाइको हिसाबले भयो, तर उहाँहरू जेलै परे पनि उहाँहरूलाई भोलि तपाईँको चाहिँ कारागारै चलान गरे पनि मलाई लाग्दैन कसैले एकअर्कालाई चाहिँ तपाईँको बचाउनकै निम्ति साँच्चीकै मनदेखि नै तपाईँको लाग्छन् जस्तो मलाई लाग्दैन।
हजुर, इन्दिराजीको व्यक्तिगत कुरा बुझौँ, मदन भण्डारीको रहस्यमय दुर्घटना हो अथवा उहाँको हत्या हो के हो, आजसम्म पनि यो विषय चर्चाकै विषय छ र यसको नाममा धेरै राजनीति भएको छ। तपाईँलाई के लाग्छ? आज जन्म जयन्तीमा थोरै उहाँलाई सम्झ्यौँ न।
होइन, मदन भण्डारी भनेर नै आज तपाईँको चाहिँ यत्रो कम्युनिस्टको एउटा तपाईँको चाहिँ इतिहास बन्यो होइन। कम्युनिस्टमा लाग्न चाहनेहरूलाई त यो नेताहरू खराब, पात्रहरू खराब भएका कारण कम्युनिस्ट खराब देखिएको त हो, नभए कम्युनिस्टको पनि त राम्रा चिजहरू त थिए होलान्। तर मलाई मेरो आफ्नो व्यक्तिगत जति म जान्ने बुझ्ने समयमा थिइनँ त्यो मदन भण्डारीको मैले पनि एउटा इतिहासको पाना पढेको हुँ। जसरी इतिहासको पानामा दरबार हत्याकाण्ड र मदन भण्डारी अहिलेसम्म पनि नेपाली जनताको मन मस्तिष्कबाट गएको छैन। नेपालमा धेरै हत्याकाण्डहरू भए होलान् होइन। जस्तो नेपालको इतिहासमा एउटा कोत पर्व पढ्नुपर्छ भने अबका भाइ बहिनीहरूले मदन भण्डारीको हत्याकाण्ड र दरबार हत्याकाण्ड सही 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 गलत नपढिकन सही चिज चाहिँ पढ्न पाउनुपर्छ।
हो।
र मैले भने हामी जस्ता मान्छेलाई चाहिँ इतिहासमा गलत कुरा व्याख्या गरियो भने, जस्तो अब तपाईँको कोत पर्व त्यहाँ गलत व्याख्या गरिदिएको थियो भने मैले पढेको र रटेको चिज त म त्यही मात्रै बाहिर भन्छु, मान्छेले त्यही बुझ्छन्। त्यसले गर्दा मदन भण्डारीको हत्या हो या तपाईँले भन्नुभयो चाहिँ दुर्घटना हो भन्ने कुराको पत्ता अहिलेसम्म कसैले पनि लाउन सकेको छैन। एक थरीले हत्यै भनिरहेछन्, एक थरीले दुर्घटनै भनिरहेका छन्।
हो।
दरबार हत्याकाण्ड पनि एक थरीले हत्यै भनिरहेका छन्, एक थरीले दुर्घटना भनिरहेका छन्। त्यसले गर्दा अझ यो दरबार हत्याकाण्डको त दुर्घटना भनेर विश्व सामु थियो, किनभने सबैजना एउटै च्यान हुनुभएको कारण, सबैजना एकै थलोमा मारिएका कारण दुर्घटना भनेको छ। मदन भण्डारीको चाहिँ दुईजना व्यक्ति मात्रै जोडिएका कारणले चाहिँ तपाईँको चाहिँ दुर्घटना के अरे हत्या भनिएको छ।
हो।
यो दुईटा विषय चाहिँ नेपाली जनताको मन मस्तिष्कबाट मदन भण्डारी पनि धेरै प्रिय नेता हुनुहुन्थ्यो, जनप्रिय नेता हुनुहुन्थ्यो र उहाँले बोक्नु भएको सपना र नेपाली नेकपा एमाले बोकेको सपना अहिले फरक भइदियो र मदन भण्डारीका नाममा राजनीति गर्ने पात्र र व्यक्ति तपाईँको गलत भएका कारण आज मदन भण्डारीको हत्यारा पत्ता लाग्न नसकेको अथवा दुर्घटना हो भन्ने कुरा पनि सही तरिकाले चाहिँ व्याख्या समाजमा हुन नसकेको। यो दुईटा कुरा चाहिँ जो सरकार आए पनि, अहिले बालेन सरकारलाई पनि यसको प्रश्न छ, बालेन सरकारलाई पनि यो चिजको जिम्मेवारी छ। भन्दैमा इतिहास चाहिँ सकिदिने, भर्खर आएको वर्तमान कुरालाई मात्रै तपाईँको चाहिँ त्यो कुरालाई मात्रै रिप्रेजेन्ट गर्ने भन्ने त यो सरकारको म्यान्डेट होइन। हिजो विगतमा भएका हत्या, दुर्घटना र हिजो तपाईँको इतिहासमा भएका चिजहरूलाई पनि कोट्याएर कालो अक्षरले लेखिएको छ त्यसलाई सेतो अक्षरले लेख्ने जिम्मेवारी त यो अहिलेको सरकारको छ। र मदन भण्डारीको हत्या र दुर्घटनाको विषयमा सबै नेपाली, चाहे त्यो एमाले मात्र नहोस्, हरेक नेपालीले त्यो बारेमा बुझ्न चाहन्छन्, जान्न चाहन्छन्। यो रहस्यको गर्भभित्र रहेको कुरालाई बाहिर निकाल्न अहिलेको सरकारलाई ठुलो तपाईँको चाहिँ एउटा चुनौती छ।
हजुर इन्दिराजी, अब कम्युनिस्ट एकताका कुराहरू गरिरहँदाखेरिमा चाहिँ उहाँहरूमाथि विभिन्न चाहिँ भ्रष्टाचारका चार्जहरू पनि छन्, जस्तो केपी शर्मा ओलीमाथि गिरिबन्धुको कुरा छ, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि क्यान्टोनमेन्ट, अब बुढी गण्डकी, त्यसै गरी अब यी खालका सेरा दरबारका विषयहरू छन्। अब यी माधव नेपालमाथि पतञ्जलीको विषय छ, उहाँहरू यी भ्रष्टाचारका फाइलबाट उम्कन सक्नुहुन्छ सरकारबाट?
देशको ढुकुटी हामीले वास्तवमा यति ऋण माग्छौँ, जन्मिँदै हाम्रो टाउकोमा यति ठुलो भार छ। एउटा व्यक्ति जन्मियो भने 90,000 लगभग अब लाख रुपियाँ पुग्न आँटिसक्यो।
हो हो
त्यो जन्मिँदै गरेको बच्चाको ले के अपराध गरेको थियो र के ऋण खाएको थियो होला? आमाको गर्भबाट जन्मिन नपाइकन उसले ऋणको भारी यो पृथ्वीमा टेकेपछि नेपालको नेपाली हो भन्ने बित्तिकै जन्मिने बित्तिकै उसको त्यो ऋणको भारी हुन्छ।
हो, नेपाली भूमिमा जन्मेपछि
त्यसले गर्दाखेरि यो देशमा आज हामीले त्यो ऋण पनि नगर्नुपर्ने, हामी बाध्य भएर हाम्रो पुस्ता नेपालमा रहन सक्ने। हिजोको पुस्ता अगाडिको एउटा पुस्तालाई हेर्नुहोस्, एसएलसी पास गरेर, आइए पास गरेर, ब्याचलर अथवा मास्टर डिग्री गरेपछि म लोकसेवा लड्छु, सचिव बन्छु होइन, कसैले पोलिटिक्स गर्छु, म यो देश बनाउँछु। राजनीतिक पेसा थिएन क्या, सेवा थियो। पत्रकारिता गर्छु, म देशलाई सुसूचित गर्छु, डक्टर बन्छु, बिरामीलाई सेवा गर्छु भन्थ्यो। आजको पुस्तालाई सोध्नुहोस्, म यति पढिसकेपछि फलानु कन्ट्री जान्छु, फलानु देश जान्छु, फलानु देश जान्छु, फलानु देश जान्छु। आजको एउटा बच्चालाई तपाईँ भविष्यमा गएर के बन्छस् भने उसले कहिले पनि भन्दैन म नेपालमा बसेर यो गर्छु भनेर। हामीले त्यो अवस्था नै ल्याउन सकेनौँ। त्यो सबै हामी सबैको भागीदार हौँ, हामी त्यो सबैको दोषी हामी पनि हौँला, किनभने हामीले भोट कन्भर्ट गरेनौँ, हामीले राम्रो मान्छेलाई भोट दिएनौँ, हामीले नराम्रो मान्छेलाई जिताएर पठायौँ। त्यसको हामीले त्यसको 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 अहिले तपाईँको चाहिँ रिजल्ट हामीले त्यही पाइरहेका छौँ। तर यो हरेक चिज बुझ्दा बुझ्दै अब पनि फेरि नेपाली जनताले चाहिँ तपाईँको चाहिँ यही अकर्मण्यतातिर जाने, फेरि यही तपाईँको उल्टो बाटोमा जाने, उहाँहरूले कम्युनिस्टहरूको सापट्टि लिन्छु, प्रचण्डको शब्द सापट्टि लिन्छु, प्रतिगमन भन्नुहुन्छ, त्यो प्रतिगमनमा गएर फेरि यिनै प्रचण्ड पात्र जिताउने, फेरि ओली पात्र जिताउने कामतिर नेपाली जनता लाग्यो भने अब देश झन् दुर्घटनामा फस्छ। अब 20 वर्ष 25 वर्ष हामी धेरै कारणले देश पछाडि पऱ्यौँ। अहिले तपाईँको यहाँ भएका तपाईँका यिनै तपाईँको वरिपरि जति फाइलहरू चाङहरू अगाडि बढिरहेछन्, एकपछि अर्को आउने भन्ने आइराखेको छ, एउटा सकिन नपाई अर्को आइराखेको छ, तपाईँको भ्रष्टाचारका फाइलहरू खोल्ने कुराहरू आइराखेका छ। यी चिजहरू 5-7 वटा चिज मात्रै खोल्यो भने देशलाई पर्याप्त मात्रामा ढुकुटी रहेछ, 5-7 वर्ष मजाले चल्ने ढुकुटी रहेछ। त्यसले मात्रै त्यति चल्यो भने हाम्रा बाटाघाटा राम्रोसँग बन्छन् होइन र हामी नेपाली भएर बाँच्न पाउँछौँ, बस्न पाउँछौँ। यहीँ रहेछ नि त प्रपर्टी त। एउटा नेताको घरमा अकुत सम्पत्ति अस्ति जलेको देखिहाल्नुभयो, त्यसरी अरू नेताको घरमा पनि कति रहेछ कति रहेछ। त्यसले गर्दा सेरा दरबार पनि खोल्नुपर्छ, भुटानी शरणार्थी पनि खोल्नुपर्छ, गिरिबन्धु पनि खोल्नुपर्छ, ओम्नी पनि खोल्नुपर्छ होइन। यस्ता चिजहरू 7-8 वटा चिजहरू खोल्यो भने एउटा व्यापारीलाई चाहिँ दुःख दिन मिल्ने, एउटा जनतालाई चाहिँ तपाईँको दुःख दिन मिल्ने, 20 वर्षसम्म जेल हाल्न मिल्ने, कुनै अनुसन्धानमा तानेर उसलाई सोधपुछ गरेर तपाईँको महिनौ दिन राख्न मिल्ने। अनि केपी शर्मा ओलीको त्यस्तो तत्त्व हो र प्रचण्डको त्यस्तो तत्त्व हो, उहाँहरूलाई केही पनि छुन नमिल्ने। उहाँहरू मिल्नुभयो भने सरकारले डराउनु पर्ने कुरा केही पनि छैन। सरकारसँग म्यान्डेट टन्नै छ, कोहीसँग तपाईँको झुक्नु पर्ने छैन। एउटाले गठबन्धन मिलेर बनेको सरकार पनि होइन, एउटाले छोडिदियो भने सरकार अल्पमतमा पर्ला भन्ने पनि छैन। इतिहासमा यति ठुलो शक्तिशाली बनाइदिएको छ यो सरकारलाई। सरकारले अहिलेका पूर्व प्रधानमन्त्रीहरू जिजेमा मुछिनु भएको छ, अस्ति केपी शर्मा ओली पनि त थुनेर आउनुभयो।
हो।
थुन्न मिल्छ र गलतलाई गलत गर्न मिल्छ र सहीलाई तपाईँको के भनिन्छ कानुनमा भने अपराधी थुनियोस्, निअपराध नपरोस्, त्यो चाहिँ नहोस्, त्यति मात्रै हो।
भनेपछि उहाँहरू उम्कन सक्ने अवस्था छैन,
उम्कन मिल्ने र नमिल्ने त तपाईँको अदालतको कुरा भयो, उम्किने र मिल्ने होइन।
तर उहाँमाथि विभिन्न भ्रष्टाचारका काण्डहरूमा नाम उठेको त छ।
उहाँहरूलाई होइन, सुन्नु, उम्किने र नउम्किने तपाईँ मेरो हातमा अथवा सरकारको बसमा पनि छैन, किनभने हाम्रो त एउटा कानुनको राज्य भएर मैले सोचेको चाहिँ हामी कानुनी राज्यमा प्र्याक्टिस छौँ र हामी कानुनको प्र्याक्टिस गर्छौँ भने त त्यो चाहिँ तपाईँको नितान्त अदालतको कुरा भयो। म त्यसमा अदालतलाई थुन्नै पर्छ भनेर पनि म तपाईँलाई त्यो अदालतको क्रिटिसाइज गर्न सक्दिनँ र अदालतले छोड्नुहुन्छ पनि म भन्दिनँ। अदालतले आँखाको पट्टी लगाएर जसरी तपाईँको एउटा देखाइन्छ कि न्याय र अन्याय छुट्याउने तराजुमा छ, त्यो तराजु अदालतको हातमा छ। तर अनुसन्धानै गर्न चाहिँ फेरि अहिलेको सरकार रोकिनु हुँदैन। अनुसन्धान र छानबिन गर्नका निम्ति सरकार तत्पर 12 घन्टा 18 घन्टा काम गरेर पनि केपी शर्मा ओलीको दोष कहाँ छ, केपी शर्मा ओलीलाई कुन एङ्गलबाट समाउनु मिल्छ, केपी शर्मा ओलीले कहाँ कहाँ तपाईँको चाहिँ बदमासी गर्नुभएको छ, प्रचण्डले कहाँ गर्नुभएको छ, माधव नेपालले कहाँ गर्नुभएको छ, अरू नेताहरूले अरू तपाईँको मन्त्रीहरूले कहाँ कहाँ गर्नुभएको छ, त्यो बेलाका समयमा के कारण धेरै देश पुवाल पर्यो, त्यो पुवाल चाहिँ यहाँ यहाँ परेको छ भनेर जनता सामु चाहिँ भन्नुपर्छ। त्यति भन्न चाहिँ डराउनु हुँदैन र छानबिन गर्नै नमिल्ने पनि होइन। उहाँहरू किन डराउनु भएको छ? त्यसो भए त उहाँले पक्कै पनि कहाँ देशलाई त भ्रष्टाचारको यत्रो खाडलमा पार्नु भएको हो। आज देश यो अवस्थामा त थिएन। हिजो 62-63को आन्दोलनको बेलामा पनि अब यो देश यो अवस्थामा थिएन नि, थियो र यत्रो नेपालीहरू विदेश जानु पर्थ्यो र खाडीको मुलुकमा गएर दुःख गर्नुपर्ने थियो र हाम्रो त आफै कृषि प्रधान देश भनेर चिनिएको थियो, खै त आज कृषि प्रधान नेपालीहरू सबै धपाउने उहाँहरू होइन? त्यसले गर्दाखेरि हाम्रो जति छौँ अहिले जनताहरू, जति यहाँ नेपालमा छौँ, त्यो त तपाईँको विवशले जान नसकेर कतिजना चाहिँ बाध्य भएर छोड्न नमिलेका कारणले बस्न पाएका छौँ। त्योभन्दा अन्यथा त सरकारले सुविधा दिएर नेताले हाम्रो लागि बाँच्ने आधार बनाइदिएर हामी बाँचेका त कोही पनि छैनौँ। त्यसले गर्दा जति मैले 100 ठाउँ भने होला, यो 10,000 तलब खानेलाई पनि तपाईँको चाहिँ खाद्यान्नको मूल्य उही छ, 50 लाख महिनामा कमाउनेलाई पनि खाद्यान्नको मूल्य उही छ। 10,000 खाने र 50 लाख खानेको त एउटै रेन्ज त हुँदैन नि। त्यसले गर्दा नेपाली भएर बाँच्न नदिने उहाँहरूका कारणले भइसकेपछि कारबाहीको दायरामा ल्याउनुपर्छ। कारबाहीको दायरामा ल्याएर भोलि अदालतले तपाईँहरूको उहाँको चाहिँ छानबिन गर्दा कहीँ पनि गलत देखेन भने सफाइ दिन्छ, नभए त कारबाही नै गर्न नमिल्ने, कम्युनिस्ट मिल्नुभयो भनेर उहाँहरूलाई छुँदै नछुने त हुँदैन। एउटा प्रधानमन्त्री हुनुभएको भागेको भागे हुनुहुन्छ श्रीमती लिएर, अनि उहाँहरू चाहिँ खुलेआम हामी चाहिँ मिल्ने भयौँ, त्यसपछि हामीलाई सरकारले छुँदैन भनेर उहाँहरूले सरकारलाई चुनौती दिनु त मिल्दैन।
हजुर इन्दिराजी, अब राज परिवारका सदस्य राजा ज्ञानेन्द्र शाह, हिमानी शाह, हृदयेन्द्र शाह अस्ति लन्डन पबमा जानुभयो होइन? उहाँहरू त्यहाँ जाँदाखेरिमा सबै आम नेपालीहरूले चासोको रूपमा पनि त्यो दृश्यहरू हेरे, तस्बिरहरू पनि सार्वजनिक भएका छन्। त्यहाँ उहाँहरूलाई गरिएको स्वागत, पारस शाह पनि सँगै हुनुहुन्थ्यो र अझै पनि राज संस्थाप्रति, राज परिवारप्रति जनताको आघात माया, उहाँहरू खुलेआम आनन्दसँग हिँड्न सक्नुहुन्छ बाटोमा पनि। यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ हेर्नुहोस्, दुईवटा कुरा चाहिँ आफैले आफैले गर्ने चिज हो। मान्छेले सम्झना कस्तो लायकको बनाउने, तपाईँको कुपुत्र बन्ने कि तपाईँको चाहिँ एउटा सुपुत्र बन्ने आफ्नो हातमा हुन्छ होइन। उहाँहरू प्रचण्ड हिँड्नुभयो भने पनि, केपी शर्मा ओली हिँड्नुभयो भने पनि, हिजो अस्ति भर्खरसम्म हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरू खुलेआम हिँड्न पनि सक्नुहुन्न। केपी शर्मा ओलीको यस्तो चिज चाहिँ गजब गरिदिनु भयो, उहाँले प्रधानमन्त्री हुँदा भन्ने सम्झना लायकको चिज पनि छोड्नु भएन। प्रचण्ड पटक पटक प्रधानमन्त्री हुनुभयो, प्रचण्डको पथमा हिँड्नुपर्छ भन्ने एउटा नेपाली पनि भेट्नु, उहाँकै छोरीहरू त भेट्नुहुन्न होला, एउटा नेपाली पनि भेट्नुहुन्न। एकचोटि नेताको फोटो हालौँ न, सेल्फी नै खिचेर फेसबुकमा भन्ने मैले अहिले जनता पनि भेट्दिनँ, उहाँहरूकै कार्यकर्ताले त हाल्न चाहनुहुन्न, जनताको त परे जाओस्। राज परिवार र राजा किन रहनुभयो भने यो देशका निम्ति खाल्डो खन्नु भएन, यो देशका निम्ति भ्रष्टाचार गर्नु भएन, सबै आफ्नो हातमा ताल चाबी थियो, कुनै चिज उहाँहरूलाई कमी थिएन र पनि देशको निम्ति चाहिँ उहाँहरूले कहिल्यै पनि देशलाई दुर्घटनामा फस्ने चिज र देशलाई घात गर्ने चिज, धर्म बेच्ने चिज, आफ्नो आमा बेच्ने चिज, नेपाली अस्मिता बेच्ने चिज, नेपाली चेली बेच्ने चिज चाहिँ उहाँहरूले कहिले पनि नगरेका कारण राज संस्थाको महत्त्व अहिले झन् बढेर गयो। उहाँहरू बिसौँ हजार राजा जन्मिएर चाहिँ एउटा राजालाई गरेको दमन देखेर झन् तपाईँको नेपाली जनता चाहिँ झन् अहिले राजाप्रति, राजपरिवारप्रति चाहिँ एकदम धेरै उहाँहरूको सहानुभूति, नेपाली जनताको सहानुभूति छ। यहाँले भन्छ राजा खुलेआम जहाँ पनि हिँड्न सक्नुहुन्छ, देखिराख्नु भएको छ, मन्दिर हिँड्दा पनि राजा आउदेश बचाउ भन्छन्, बाहिर पनि सरकार फोटो खिच्न पाऊँ भन्छन्, राजपरिवारसँग बसेर फोटो खिच्न पाउँदाको आनन्दै अर्कै ठान्छन्। उहाँहरूको लवाई खवाई नै हेर्नुहोस्, तपाईँको अनेकौँ तपाईँको भिआइपीका अनेक ब्रान्ड छैनन्, ठिक्कको लुगा लाउनुहुन्छ, नेपाली माटोमा नेपालीहरूलाई सुहाउँदो लुगा, भाषा भूषा भेष मन छ नि त। उहाँहरूसँग अङ्ग्रेजी पनि थियो होला, हिन्दी पनि थियो होला, सबै चिज थियो होला, भाषा पनि कति थोक बोल्न सक्नुहुन्छ, नेपालीलाई सुहाउने नेपाली भाषा कति राम्रो बोल्नुहुन्छ। अरू गएर तपाईँको त्यो अनेकका पब स्टेसनमा गए पनि भ्यालु हुँदैन, उहाँहरू जाँदाखेरि त्यहाँ
हो, एउटा चाहिँ क्लबमा जाँदाखेरिमा पनि सबैसँग आनन्दले बस्न सक्ने, नाच्न सक्ने
बस्न सक्नुहुन्छ होइन। र कला पनि हेर्नुहुन्छ भने नाच्न पनि सक्नुहुन्छ, गीत गाउन पनि सक्नुहुन्छ। अहिलेसम्म धेरैजना कलाकारहरूले भन्नुभएको छ, दरबारले बेला बेलामा गीत गाउने कार्यक्रम राख्थ्यो, सङ्गीतप्रति छुट्टै एउटा माया मोह थियो, तपाईँको चाहिँ कलाकारलाई एउटा इज्जत थियो, राष्ट्रिय गहना थियो।
हो।
अहिले हाम्रो कलाकारहरूलाई त्यो इज्जत पनि बरह छैन। त्यसले गर्दाखेरि हरेक चिजमा राजनीति मात्रै राजनीतिकरण भयो, दरबारले कहिले राजनीतिकरण गर्दैन थियो। त्यो हिसाबले गर्दाखेरि राजा रानी सबैको प्यारो र सबैको साझा। त्यहाँनिर त राजा रानीका मात्रै मान्छे हुनुहुन्न नि, त्यहाँ त कम्युनिस्टका मान्छेले पनि काम गर्नुहुन्छ, काङ्ग्रेसको मान्छेले पनि काम गर्नुहुन्छ, विभिन्न विचारधारा बोक्नु भएकोले त्यो लन्डन पब क्लबमा काम गर्नुहुन्छ, तर पनि सबैले फोटो खिचाउनु भएको थियो, सबैजना ह्याप्पी देखिनुहुन्थ्यो। राज परिवारसँग बसेर फोटो खिचाउनु दङ्ग नेपालीहरू हुनुहुन्थ्यो। त्यसले गर्दा त्यो खुसी राजाको मुहारमा र जनताको मुहारमा बराबर देखिन्थ्यो। र राजाले साट्नुभयो भने, आफ्नो श्रीपेच साट्नुभयो भने जनताको खुसीका निम्ति मात्रै साट्नुभयो, अरू केही चिजका निम्ति श्रीपेच साट्नु भएन। र उहाँहरूलाई पनि मौका दिनुभयो, ल गर्नुहोस् भनेर उहाँहरूलाई मौका दिनुभयो। देश नछाडिकन आफ्नै देशमा बस्नुभयो, जस्तो सुकै कष्ट आइपरे पनि उहाँले सहनुभयो, जस्तै सुकै आरोप लगाए पनि त्यसको खण्डन गर्नु भएन, मौन भएर सहनुभयो। मौनको अर्थ यो होइन कि उसले गरेको हो, मौनताभित्र उत्तर हुन्छ, मौनताभित्रै हामीले उत्तर खोज्न राजा ज्ञानेन्द्रबाट पनि सिक्नुपर्छ। यो नेताहरूले केही बोल्न नपाइकन उत्तर दिने होइन नि, उहाँहरूले कति थोक भन्नुभयो, मूर्ति चोर भन्नु भएन कि हत्यारा भन्नु भएन कि दाइ मारा भन्नु भएन कि भाइ मारा भन्नु भएन, त्यस्तो भन्दा पनि सहनु भयो। तर प्रचण्डलाई केही भन्न नमिल्ने, ओलीलाई केही भन्न नमिल्ने होइन नि। जनताको बलमा आएर उहाँहरू आज जनता जनार्दन भनेर त्यो अवस्थामा पुगेपछि
हो, कोही भागाभाग छ, राजा ज्ञानेन्द्र आनन्दले हिँड्नु भएको छ, देउवा दम्पतिको भागाभागै छ नि त।
अनि त्यसले गर्दाखेरि यस्तो अवस्थामा पुर्याउने आफै उहाँहरू होइन, आफै आफै तपाईँको चाहिँ एउटा नेपाली उखान छ नि, बोक्सी पनि बन्ने झाँक्री पनि बन्ने, अनि फेरि आफै तपाईँहरूको चाहिँ बौला प्रविधि देखाएर अब हामीलाई अप्ठ्यारो पऱ्यो, कुन व्यवस्थै सङ्कट पऱ्यो, कुन्नी के पऱ्यो भनेर उहाँहरू चाहिँ बेला बेलामा तपाईँको चाहिँ बरबराउने चिज देख्दा चाहिँ नेपाली जनता हाँसिरहेका छन् र उहाँहरूलाई कुरी कुरी गरिरहेका छन्।
एन्जिनाजी, अब तर यो देशमा चाहिँ धेरै राजसंस्थाको बहस पनि भयो। अघिल्लो वर्ष चैत्र 15 गते राजसंस्थावादीहरूको आन्दोलन पनि भयो। बेला बेलामा ठुल्ठुला बहस, आन्दोलन र राजसंस्थाका विषयहरू उठ्छन्। तर अहिले आएको राजसंस्थाको सरकारले पनि राजसंस्थालाई निषेध गर्यो कि भन्ने एउटा भान देखिन्छ। राजसंस्थालाई यतिसम्म निषेध किन? बेला बेलामा भइरहने बहसलाई अब यसलाई मिलाइदिउँ त, एउटा शक्तिलाई किन बाहिर राख्ने भन्ने कुरा कहिले पनि किन सोचिएन? यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यो डर हो हेर्नुहोस् हरेक शक्तिलाई। मलाई लाग्दैन रासोपाको फुल पार्टीको चाहिँ भर्सन चाहिँ तपाईँको चाहिँ बन्देज हो, निस्तेज हो भन्ने म चाहिँ मान्दिनँ, त्यो म पत्याउँदिनँ। एउटा तब्का होलान् तपाईँको निस्तेज गर्नुपर्छ भने त्यहाँ पनि त विभिन्न तपाईँको चाहिँ प्रिन्सिपलबाट जानुभएको पार्टीमा मर्ज हुनुभएको व्यक्तित्वहरू हुनुहुन्छ, आफ्नो प्रिन्सिपल बोकेर जानुभएकोहरूले अझै पनि त्यही खोज्नु भएको होला। तर मलाई लाग्दैन सिङ्गो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एजेन्डा आफ्नो तरिकाले मात्रै चलेको हो भन्ने मलाई लाग्दैन। त्यहाँभित्र पनि राजावादीहरूको पनि भोट गएको छ, त्यहाँभित्र पनि राजा बोक्नेहरू, एजेन्डा बोक्नेहरू व्यक्तित्वहरू पनि हुनुहुन्छ, शालीनता, भद्र राजनीति परिभाषा बुझ्नु भएको व्यक्तित्वहरू पनि त्यो भित्र हुनुहुन्छ, सबै उदण्ड मात्रै त हुनुहुन्न। त्यसले गर्दा यो स्पेस नदियो भने, जसरी रासोपालाई स्पेस नदिएर एउटा कोठरीमा राख्दाखेरि, एउटा कालो कोठामा राख्दाखेरि रवि लामिछानेले आज यो उदय होइन, एउटा यो हाइट र जसरी नगरपालिकामा महानगरपालिकामा काम गर्न नदिँदा जनताले बुझे, त्यसपछि आज बालेन शाह 35 वर्षमा देशको प्रधानमन्त्री हुनुभयो भने रासोपाले यो गलत गर्यो र यो शक्तिलाई बाहिर राख्यो भने जनता फेरि रासोपाको ठेक्का लिएका छैन। एकचोटि हो के चुनाव, एकचोटिको मागले मात्रै जाडो जाँदैन। त्यसले गर्दा सधैँभरि उहाँहरूको पनि हुँदैन। जति ढिला गरे उहाँहरूले 6 वर्षमा चुनाव गर्नु होला अरे, ल 5 वर्षसम्म खाएर अर्को 1 वर्ष 2 वर्ष लिङ्ग, तर सधैँ त फेरि त्यसपछि जनताले हिजो सिकाउनु भएको छ घर घर चलाउनु उहाँहरूले नै, त्यो त त्यही अनुसारको मानवाधिकार आयोगको रिपोर्टमै आफ्ना मान्छेहरू उहाँहरूको कतिजना फस्नु भएको छ, त्यो पार्टीमा अझै पनि हुनुहुन्छ होइन। र त्यसले गर्दाखेरि जेल तोड्न सिकाउनु भएको छ, जेलबाट भाग्न सिकाउनु भएको छ। मैले भने होइन, त्यो मानवाधिकार आयोगले भनिराखेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू यसरी जेल तोड्न, भाग्न, कैदी भगाउन, यसरी तपाईँको चाहिँ यसरी आउनु भएको, यो जगमा उभिनु भएको भन्ने कुरा अस्ति भर्खरको कुरा हो, सबैले देख्नु भएको छ। त्यसले गर्दा मलाई लाग्दैन राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण तपाईँको चाहिँ यो प्रिन्सिपल चाहिँ तपाईँको चाहिँ एउटा तब्कालाई बाहिर निकाल्ने अथवा राजावादीलाई बाहिर निकाल्ने भन्ने छ भन्ने मलाई लाग्दैन। उहाँहरूले झन् बुझ्नु भएको छ, एउटा तब्का बाहिर निकालेर राख्यो भने त्यो चाहिँ झन् गाह्रो बनेर आउँछ र त्यो शक्तिशाली बनेर आउँछ र शक्तिशालीसँग जुझ्न गाह्रो हुन्छ भन्ने कुरा बुझ्नु भएको छ। र त्यसले गर्दा मलाई लाग्दैन अहिले संविधान संशोधनका ड्राफ्टका कुराहरू पनि निस्किराखेको छ,
हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, गैरदलीय राष्ट्रिय सभा।
हरेक कुरा छ होइन, त्यहाँनिर सबै कुरा घोसिएको छ।
हो।
अहिलेको प्रत्यक्ष राख्ने कि तपाईँको प्रत्यक्ष प्रधानमन्त्री राख्ने कि अथवा कार्यकारी राख्ने कि, त्यो हरेक कुरा जुधेको भएर यो विभिन्न कुरामा तपाईँको तह तब्कामा बहस सुरु भएको छ होइन। बहस त हुनुपर्छ घनीभूत रूपमा, अनि मात्रै संविधान जारी हुनुपर्छ। त्यसले गर्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई लाग्दैन त्यो गलत गर्छ। एउटा तब्का बाहिर राख्ने बित्तिकै जहिले पनि देशमा शान्ति हुँदैन, त्यो अशान्ति उसले फेरि मचाउँछ जस्तो मलाई लाग्दैन। र यो भनिरहँदा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको चाहिँ आफ्नै किसिमले मध्यरातमा अस्ति भर्खर आएको 72 सालमा आएको संविधान जस्तो संविधान ल्याउँछ र जारी गर्छ जस्तो लाग्दैन मलाई चाहिँ।
एन्जिनाजी, अब तर राज संस्था कहिले आउला देशमा? किनभने बहस मात्रै भइराख्यो होइन, र हामीले पनि धेरै बहस गरेका छौँ। राज परिवारका सदस्यहरू हिँड्दाखेरिमा त्यस्तै बहस हुन्छ, कहीँ जाँदाखेरिमा त्यस्तै बहस हुन्छ। अब राजा ज्ञानेन्द्र शाहको जन्मदिन पनि आउँदैछ होइन, एकातिर नारायणहिटीमा रङरोगन गरेको विषय पनि राज संस्था आउने विषयसँग पनि किसिमका बहस पनि हुन्छन्। तर राज संस्था नेपालमा आउला कि नआउला अब अथवा यत्तिकै होला के होला भन्ने एउटा शङ्काको प्रश्न अथवा के होला भन्ने एउटा चाहिँ आशाको प्रश्न पनि छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
अब हेर्नुहोस्, यो पहिला राज संस्थाको हामीले जुन टाइममा मेची पुलमा दियो बाल्यौँ र त्यहाँबाट तपाईँको चाहिँ यो एजेन्डाको एउटा बिगुल फुक्यौँ, त्यो बेलामा कसैले पनि पत्याउँदैन थियो। आज घर घरमा राजाको राजपरिवार चाहिन्छ भन्ने गफ हुन्छ, घर घरमा आजको के भन्छ राजनीतिक दलहरू र हिजोको राज संस्थाको बारेमा चाहिँ तपाईँको डिफ्रेन्सेस बिट्विन छुट्याइन्छ। तपाईँको चाहिँ घर घरमा राजा रानीको महत्त्व र देशको इज्जत र आजका नेताहरू प्रधानमन्त्री भएर कुनै देशको रिप्रेजेन्टेटिभ गरेर पाहुना बनेर जाँदाको इज्जत र उहाँहरूले लगाउनु भएको लुगा, उहाँहरूले बोल्नुभएको भाषाको बारेमा प्रश्न उठ्न थाल्छ। त्यसले गर्दा राज संस्था आएन भने राजालाई हुने केही पनि होइन। हेर्नुहोस्, यो देशका लागि खाडल पर्ने हो, नेपाली जनतालाई दुःख हुने हो। राजा कहिले आउँछ भनेर ठ्याक्कै ज्योतिष स्टाइलले डेडलाइन त भन्न सक्दिनँ, तर देश र जनताले महसुस गरेका कारण मैले मेरो नाङ्गो आँखाबाट राजा छिटै आउँछन् र राज परिवार यो देशमा राज संस्थाको अपरिहार्य भइसकेको भएर जनताले छिटै फर्काउँछन् भन्नेमा चाहिँ म विश्वस्त छु र विश्वासमा छु। फर्काएन
के आधारमा भन्दै हुनुहुन्छ इन्जिनियरजी यो चाहिँ? किनभने गणतन्त्रलाई संस्थागत गर्ने, अझ बढी चाहिँ गणतन्त्रलाई स्थापित गर्ने भनेर रासोपा भन्दैछ। अब बालेन शाहले राजसंस्था लिएर आउँछन् भन्ने राजसंस्थावादीहरूको आशा पनि थियो, त्यो पनि निराशामा बदलियो भन्दैछन् केही। तपाईँले कसरी के आधारमा भन्दै हुनुहुन्छ कि यो व्यवस्था धेरै समय टिक्दैन भन्ने हो कि यहाँलाई?
मैले त निराशा कहीँ पनि होइन, मैले त निराशा देखेको छैन, किनभने आफैले ल्याउनु भएको व्यवस्थाबाट आफै भाग्नुपर्ने अवस्थामा उहाँहरू पुग्नु भएका कारणले र त्यो जेनजी आन्दोलनमा राज परिवार नभाग्नुपर्ने कारणले उहाँहरूले यो देशका निम्ति उहाँहरूलाई यस्तो एउटा तपाईँको परिभाषा निर्माण गरिदियो कि उहाँहरूको बारेमा यति गलत व्याख्या गरियो कि संसारको सबभन्दा भ्रष्ट, संसारको सबभन्दा ठुलो हत्यारा जस्तो बनाएर उहाँलाई जसरी तपाईँको चाहिँ एउटा बाहिर तपाईँको चाहिँ उहाँहरूको चाहिँ एउटा फेम बनाइयो, त्यो फेम चाहिँ गलत हो भन्ने कुरा जनताले बिस्तारै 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 भुसको आगो सल्के जस्तो गरी बुझिसकेका छन् घर घरमा। र अर्को मैले के आधारले भन्दैछु भने यो देश बचाउनका निम्ति सबैलाई पहिला नेपाल ठुलो हुन्छ नि त, नेपाली ठुलो हुन्छ नि त। नेपाल र नेपाली हुने बित्तिकै यहाँनिर अब यो कसैले पनि बचाउन सक्दैन भन्ने कुरा चाहिँ सबै नेपालीले बुझिसकेका छन्। चाहे त्यो राजनीति गर्ने व्यक्ति नै नहोस्, किन पटक पटक मन्त्री भएर सांसद भएका व्यक्तिले पनि बुझिसक्नुभयो राजा त चाहिँदो रहेछ त, खुलेआम हामीसँगै भनिरहनु भएको छ। भनेपछि यो सबै कुराले गर्दाखेरि मैले जनताले महसुस गरेपछि हुने हो नि त कुनै कुरा पनि होला। It takes time, जनताले महसुस नगरुन्जेल त हुँदैन नि त। जनताले नचाहेपछि राज संस्था बाहिर, जनताले चाहेन आउने हो। त्यसले गर्दा अब जनताले चाहिँ बुझिसकेका छन् अब अन्तिम डेस्टिनेसन के हो, अब ल रासोपाबाट पनि भएन भने के हो, अथवा रासोपा हुँदाहुँदै पनि गार्जियनसिप चाहिन्छ भन्ने कुराको तपाईँको घनीभूत छलफल भएका कारणले मलाई यो विदेशमा विश्वास छ राज संस्था आउँछ र नेपाल भगवान पशुपतिनाथले जोगाएको देश भएका कारणले पनि नेपाल जोगिन्छ।
हजुर। एकजना चाहिँ गृहमन्त्री सुदन गुरुङ एकाएक थाहा नदिइकन भेष बदलेर न कुनै लाभा लस्कर आफ्नो चाहिँ सुरक्षा फौज नलिकन उहाँ चितवनको महाधिवेशनबाट रातारात आफ्नै गाडी हाँकेर तराई जिल्ला पुगेको, बारा र पर्सामा पुगेर त्यहाँको स्थानीयसँग चाहिँ सीमावर्ती क्षेत्रमा हुने गरेका चोरी तस्करी अवैध कारोबार यी विषयमा चाहिँ उहाँले स्थानीय जनतासँग चाहिँ भेष बदलेर मास्क लगाएर चस्मा लगाएर क्याप टोपी लगाएर जसरी संवाद गर्नुभएको छ, यसलाई पनि बहसको विषय बनाइएको छ। यो विषय के हो खासमा?
त्यो चाहिँ मलाई एउटा राम्रो के लागेको छ भने यो अरू देशमा पनि हुन्छ, यो देशमा मात्रै किन कुरा गरेको, उहाँले छड्के चेक गर्नुभएको। अरू चिजमा छड्के भनेको चाहिँ लुगा लाएर पोसाक लाएर सबै तयारी गरेर अगाडि पछाडि तपाईँको चाहिँ स्कर्टिङ गर्ने प्रहरीले अनि त्यसलाई छड्के भनिन्थ्यो।
हो।
छड्के त यो पनि हो फेरि होइन। यो मलाई लाग्छ त्यहाँभित्र गतिविधि, बोर्डरको कठिनाई, बोर्डरमा भएका तपाईँको चाहिँ नेपालीलाई भएको सकस अथवा पारीकोलाई हामीले हाम्रा कारणले भएको सकस, यो दुइटै कुरा बुझ्नको लागि गृह मन्त्रालय जस्तो चिज जानुभएको जस्तो लाग्छ।
हो।
युवा हुनुहुन्छ, जोस जाँगर छ होइन, उहाँलाई कति कुरा आइडिया छैन, फिल्डमा नगइकन थाहा हुँदैन, डाटाबेसमा काम गर्न कति चिजले सकिँदैन, त्यसले गर्दाखेरि उहाँले यो चाहिँ छड्के चेक गर्नुभएको जस्तो लाग्छ। र यसरी चाहिँ अरू मन्त्रालयमा अरू मन्त्रीले पनि गर्नुपर्छ, म त्यसको त कदरै गर्छु।
अब उहाँले निर्मला पन्त हत्या प्रकरणको पनि म छानबिन गर्छु, सत्य तथ्य बाहिर ल्याउँछु, अनुसन्धान गुपचुप जारी छ भन्ने हुनुहुन्छ।
निर्मला हत्याकाण्ड एउटा ठुलो नेपालमा एउटा ठुलो बहस भयो, कसैको चाहिँ तपाईँको चाहिँ गरी खाने भाँडो देखाउने भाँडो भएको थियो। हामी निर्मला हत्या पत्ता लगाइदिन्छौँ भनेकै आधारले भोट तान्ने, विशेष गरी सुदूरपश्चिममा त्यो भोट तानिने आधार चाहिँ त्यो बनेको थियो होइन। त्यो बेसमेन्टलाई उहाँले भत्काउन खोज्नु भएको छ। उहाँले पनि पत्ता लगाउनु हुन्छ कि हुँदैन भनेर उहाँमाथि ठुलो प्रश्न तेर्सिएको थियो, तर उहाँले थाल्छु भन्नुभएको छ। उहाँले धेरैवटा चिज हत्यारा, मैले अघि भने धेरैवटा हत्यारा पत्ता लगाउँछु भन्नुभएको छ।
हो त।
त्यो मध्येमा निर्मला हत्या र हत्याकाण्ड पनि ठुलो एउटा चर्चित हत्याकाण्डभित्र गनिन्छ। त्यसले गर्दाखेरि त्यो हत्यारा पत्ता लगाउँछु भन्नुभन्दा पनि अब गृह मन्त्रालयले गुपचुप रूपमा आफ्नो अनुसन्धान थालिरहेछ, काम गरिरहेछ भने, आफ्नो नेटवर्क बनाइरहेछ भने जनताले आशा गरेका छन् यो अहिलेको गृह मन्त्रालयबाट धेरैवटा हत्यारा मध्येको हत्याकाण्ड चाहिँ यो पनि जनता सामु सत्य तथ्य बाहिर ल्याउँछ। किनभने त्यति बेलै विभिन्न व्यक्तित्वहरूको नाम जोडिएको थियो, विभिन्न व्यक्तित्वहरूका छोराछोरीको नामहरू जोडिएको थियो, विभिन्न तपाईँको चाहिँ मन्त्रालयमा बस्नुभएको, गृहमन्त्रीमा बस्नुभएको व्यक्तिलाई समेत अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने माग भएको थियो। त्यतिखेर गुपचुप भएको चिजलाई उहाँले बाहिर ल्याइदिनु भयो भने यो सराहनीय छ, उहाँलाई सबैले स्याबासै गर्छन्।
अब विराटनगरबाट काङ्ग्रेस नेता अभिषेक गिरी पक्राउ परिरहेका छन्। देशमा व्याप्त भ्रष्टाचारका चाहिँ ठुल्ठुला फाइलहरू खुल्दैछन् भन्ने कुरा छ। गिरीबन्धु, क्यान्टोनमेन्ट, अब व्हाइट बडी, विभिन्न किसिमका प्रकरणहरू छन्। यसका चाहिँ सबै फाइलहरू जनताले सत्य तथ्य बाहिर आउनुपर्ने, दोषीलाई कारवाही गर्नुपर्ने त अहिलेको सरकारको म्यान्डेट होला नि त एन्जिनाजी।
अब मैले भने नि अहिलेको सरकारलाई 100 डेज कुर्ने भनेको थियो। 100 डेजमा उसले अब धेरैवटा हत्या जस्तो विष्णु पौडेलले पक्राउ गर्यो होइन, अब अरू पनि तपाईँको नामहरू विभिन्न सञ्जाल मार्फत आइराखेको छ। नाम त यहाँ जतिजना हुनुहुन्छ 200-300 जना भोलि नेता तपाईँको त फरकै पर्दैन, उहाँहरू एउटा न एउटामा मोछिनु भएको छ, त्यसमा त डाउटै छैन, दुई चारजना नेता बाहेक। तर अनुसन्धान चाहिँ ढिला भयो कि, किनभने 2-4 दिन महाधिवेशन भने पनि अनुसन्धान गर्न ढिला भयो। सरकारले त फटाफटी फटाफटी काम गर्नु पर्थ्यो, उसले त भाषण गर्दा र उसले यो भोट तान्दा त त्यही भनेर मागेको थियो, त्यसले गर्दा अझ ढिला भयो अनुसन्धानमा जस्तो लाग्छ। र अहिले जतिसक्दो जतिवटा तपाईँको चाहिँ विभिन्न काण्डहरूको नाम आएका छन्, फाइल खोल्ने नाम आएका छन्, यो तर्साउनका निम्ति, डर देखाउनका निम्ति, भोट तान्नका निम्ति, जनतालाई झुक्क्याउनका निम्ति नहोस्, साँच्चीकै व्यवहारमा लागू हुनु पर्यो र व्यवहारमा चाहिँ देखाउनु पर्यो।
हजुर, हस्, समय र संवादको लागि धन्यवाद सन्जिनाजी।
यहाँहरूले पनि मेरो विचार राख्न दिनुभयो, यहाँहरूलाई धेरै धन्यवाद।